नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। साझालाई दिएको 3 अर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने सरकारको निर्णय। पुससम्मको ब्याज आम्दानी 14.5 करोड नयाँ प्रक्रियाबाट बस किन्ने जिम्मा भौतिक मन्त्रालयलाई। राष्ट्रिय सभा निर्वाचनमा 18 सदस्यका लागि भएको मतदान सकियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको वर्चस्व, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका उम्मेद्वार पराजित। बलात्कार आरोपमा मुद्दा खेपिरहेका सिद्ध बाबा उच्च अदालत परिसरबाटै फरार। अङ्गरक्षक हवलदार र गाडी फर्काएर जोगबनी नाकाबाट भारत पसे। ए डिभिजन लिग फुटबलमा जावला खेल संघको हारले रेलिगेसनको डरमा एपीएफ हिमालयन शेर्पालाई हराउँदै तेस्रो स्थानमा उक्लियो 3 स्टार, लिगमा 100 गोल पुरा। र कोरोना भाइरसका कारण चीनमा 17 जनाको मृत्यु। वुहान नगरमा सबै उडान, रेल तथा बस सेवा बन्द। वुहानका नागरिकलाई जरुरी काम नभई सहर नछाड्न निर्देशन। अब समाचार विस्तारमा। सरकारले साझा यातायातलाई विद्युतीय बस खरिद गर्न दिएको 3 अर्ब रुपैयाँ फिर्ता लिने भएको छ। मन्त्री परिषदको 2076 असार 24 र 29 को निर्णय अनुसार साझालाई दिइएको उक्त रकम फिर्ता लिने निर्णय गरेको सरकारका प्रवक्ता गोकुल बास्कोटाले जानकारी दिए। तोकिएको समयमा बस खरिद गर्न नसकेको भन्दै उक्त रकम साझाको खाताबाट सरकारको खातामा ल्याउने निर्णय भएको हो। साझा यातायातले सरकारले दिएको 3 अर्ब रुपैयाँ विभिन्न 3 बैंकमा फागुनसम्म फिक्स्ड डिपोजिटमा राखेको छ। वार्षिक 9.5% ब्याजदरमा राखिएको रकम पुस सकिँदा साझाले 14 करोड 42 लाख 50 हजार रुपैयाँ ब्याज पाएको थियो। त्यसैगरी सरकारको 2075 पुस 9 को नयाँ प्रक्रिया अनुसार वातावरण मैत्री विद्युतीय बस खरिद गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको छ। बस खरिद प्रक्रियामा अनियमितताको आशंका गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले साझा यातायातलाई असोज 1 गते प्रक्रिया रोक्न पत्र काटेको थियो। सरकारको तर्फबाट उक्त कार्यका लागि अर्थ मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 3 अर्ब उपलब्ध गराउने निर्णय मन्त्री परिषदले गरेको छ। एक कार्यक्रममा सहभागी हुन अमेरिका पुगेकी कालीकोट तिलागुफा नगरपालिकाकी उपमेयर दन्ता नेपाली दर्शना लामो समयसम्म पनि नेपाल नफर्केपछि उतै बसेको आशंका गरिएको छ। कार्तिकको पहिलो साता अमेरिका पुगेकी दर्शना गत पुससम्म आफ्ना मेयरसँग टेलिफोन सम्पर्कमा रहे पनि त्यस यता उनले कसैसँग पनि सम्पर्क नगरेको बताइएको छ। अहिले त उहाँको फेसबुक पनि डिएक्टिभ भइसकेछ। तिलागुफा नगरपालिकाका मेयर रत्नबहादुर शाहीले भने पुससम्म त उहाँले म्यासेन्जरमा कल गर्नुभएको थियो, तर अहिले केही पत्तो छैन। मेयर शाहीसँगको कुराकानीमा उपमेयर दर्शनाले आफू बिरामी भएकाले पनि नेपाल फर्कन ढिला भएको बताएकी थिइन्, तर उनले आफूलाई के कस्तो रोग लाग्यो भन्ने नखुलाएको मेयर शाहीको भनाइ छ। राष्ट्रिय सभामा रिक्त पदका लागि सातै प्रदेशमा भएको मतदान सकिएको छ। निर्वाचनमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले वर्चस्व राखेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका उम्मेद्वार पराजित भएका छन्। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले अन्य समूहबाट जित्दै कंग्रेसका उम्मेद्वार सूर्य प्रसाद रेग्मीलाई पराजित गरे। सोही प्रदेशमा महिला उम्मेद्वार पनि नेकपाकै भगवती नेउपानेले कंग्रेस उम्मेद्वार विमला गौचनलाई हराइन्। गण्डकी प्रदेशबाट कंग्रेसले राष्ट्रिय सभामा 2 सांसद घटाएको छ। कंग्रेस सांसद सुरेन्द्र राज पाण्डे र विन्दा देवी आलेको स्थान श्रेष्ठ र न्यौपानेले खोसेका छन्। यसैगरी 18 सदस्यका लागि भएको निर्वाचनमा नेकपाको वर्चस्व रहेको छ। 18 सदस्यका लागि 45 उम्मेद्वार चुनावी मैदानमा थिए। नेकपाले 18 मध्ये 16 स्थानमा जित हात पारेको छ। यसैगरी नेकपासँग प्रदेश 2 मा चुनावी गठबन्धन बनाएको राजपाले 2 सदस्य जितेको छ। 13 सदस्य रहेको राष्ट्रिय सभाबाट कंग्रेसले 7 सदस्य गुमाएको छ। पोखराको लेकसाइडबाट गण्डकी प्रदेश सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गे पक्राउ परेका छन्। अखिल नेपाल फुटबल संघ कास्कीका अध्यक्ष मिलन गुरुङमाथि कुटपिट गरेको आरोपमा उनलाई पक्राउ गरिएको कास्कीका प्रहरी प्रमुख एसपी दानबहादुर कार्कीले जानकारी दिए। उनी विरुद्ध प्रहरीमा बुधबार जाहेरी परेको थियो। उनले बुधबारै आफैले पत्रकार सम्मेलन नै गरेर कुटेको स्वीकार गर्दै भनेका थिए, जम्मा एक लात्ती र 2 झापट हानेको त हो। मंगलबार सांसद मनाङ्गेले आफ्नो फुटबल टिमका लागि उचित व्यवस्थापन नगरेको भन्दै एन्फा अध्यक्ष गुरुङमाथि हातपात गरेका थिए।
सांसद मनाङ्गेले सोमबार पोखरामा पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री कप प्रतियोगितामा एन्फाले पठाएको पैसा समेत खाएको र खेल हुनुभन्दा अघिल्लो दिन खेलाडीहरूको बन्दोबस्त एन्फाले गर्नुपर्नेमा केही पनि व्यवस्था नगरिएको आरोप लगाएका थिए। उनले एन्फा कास्की अध्यक्ष मिलन विरुद्ध 50औं मुद्दा परेको तर यसको बारेमा कसैले पनि आवाज उठाउन नसकेको बताएका छन्। बलात्कार आरोपमा मुद्दा खेपिरहेका सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी अदालत परिसरबाटै फरार भएका छन्। आफ्ना अङ्गरक्षक नेपाल प्रहरीका हवलदार र गाडी फर्काएर गिरी जोगबनी नाकाबाट भारत पसेका हुन्। उच्च अदालत विराटनगरमा पेशीका लागि पुगेका उनी भारत प्रवेश गरेका छन्। जिल्ला अदालत सुनसरीले बलात्कार आरोपमा पक्राउ परेका गिरीलाई धरौटीमा छाड्न आदेश दिएको थियो। सो आदेश विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय सुनसरीले उच्च अदालत विराटनगरमा मुद्दा दर्ता गरेको थियो। जिल्लाको आदेश चित्त नबुझेको र प्रतिवादीलाई थुनामा राखेर कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने भन्दै उच्च अदालतमा अघिल्लो बिहिबार मुद्दा दर्ता भएको थियो। सोही अनुसार बिहिबार उच्च अदालतमा कृष्णबहादुर गिरीको पेशी तोकिएको थियो, तर अदालतमा हाजिर नै नभई उनी फरार भएका हुन्। सुनसरीका प्रहरी प्रमुख उपरीक्षक यज्ञ विनोद पोखरेलले गिरी उपचारका लागि भन्दै भारत गएको हुन सक्ने बताए। गिरीले उपचारका लागि भारत गएको भन्दै अङ्गरक्षक समेत फिर्ता गरेको उनको भनाइ छ। जगतगुरु श्री रामानन्दाचार्य पीठका अध्यक्ष गणेश बिरहीले उपचारका लागि सिद्धबाबा भारत जाने कार्यक्रम रहेको तर बिहिबार नै जाने भन्ने कार्यक्रम तय नभएको बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल युथ क्लबले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 1-0ले हराएको छ। यसअघि 8औं स्थानमा रहेको जावलाखेल जितसँगै 5औं स्थानमा उक्लिएको छ। अहिलेसम्म 8 खेलमा एक खेल मात्रै जितेको एपीएफ भने रेलिगेसन नजिक छ। 5 अङ्क मात्र बनाएर 13औं स्थानमा रहेको एपीएफ भन्दा तल 1 अङ्क सरस्वती युथ क्लबको छ। बिहिबार दशरथ रङ्गशालामा भएको खेलमा जावलाखेलका लागि 71औं मिनेटमा फोडे फोफन्नाले गरेको गोल निर्णायक बन्यो। जितसँगै जावलाखेलको 8 खेलमा 12 अङ्क छ। यस्तै बिहिबारै भएको अर्को खेलमा हिमालयन शेर्पा क्लबलाई 3-1 हराउँदै 3 स्टार क्लब तेस्रो स्थानमा उक्लिएको छ। 3 स्टारको 8 खेलमा 14 अङ्क भएको छ। बिहिबार दशरथ रङ्गशालामा भएको खेलमा सुशील राईले 3 स्टारको अग्रता बनाए। यस्तै अर्को गोल सन्जोग राई वास्यु लोलान्डिरन हजमतले गरे। हजमतको गोलसँगै जारी लिगमा सबै खेलमा गरेर 100 गोल पनि पूरा भएको छ। अहिलेसम्म 8 खेलमा 7 अङ्क रहेको हिमालयन शेर्पा अङ्क तालिकाको 11औं स्थानमा रहेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। श्वास प्रश्वास सम्बन्धी नयाँ स्वास्थ्य समस्या उत्पन्न गराउने भाइरसको संक्रमण थप फैलिन नदिन चीनले वुहान सहरका सबै सार्वजनिक यातायात तथा उडानहरू स्थगित गरेको छ। कोरोना भाइरसको संक्रमण चिनिया सहर वुहानबाट अन्यत्र फैलिसकेको छ। 500 भन्दा बढी मानिसहरू प्रभावित भइसकेका छन् भने 17 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको पछिल्लो संक्रमण चीनको वुहान सहरको एक बजारमा जनावरबाट सुरु भएको अधिकारीहरूको भनाइ छ। अहिले चिनिया अधिकारीहरूले वुहान सहरका दशौं लाख बासिन्दालाई जरुरी काम नभई सहर नछोड्न निर्देशन दिएका छन्। त्यहाँ बिहिबार बिहानदेखि लागू भएको नयाँ नियम चिनिया नयाँ वर्षको बिदाको अवसरमा कार्यान्वयनमा आउन लागेको छ। यो बेला दशौं लाख चिनियाहरू आफ्नो जन्मथलो फर्कने गर्छन्। कोरोना भाइरसको संक्रमणका कारण अहिलेसम्म 17 जनाको ज्यान गइसकेको बताइएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। साझालाई दिएको 3 अर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने सरकारको निर्णय। पुससम्मको ब्याज आम्दानी 14.5 करोड नयाँ प्रक्रियाबाट बस किन्ने जिम्मा भौतिक मन्त्रालयलाई। राष्ट्रिय सभा निर्वाचनमा 18 सदस्यका लागि भएको मतदान सकियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको वर्चस्व, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका उम्मेद्वार पराजित। बलात्कार आरोपमा मुद्दा खेपिरहेका सिद्धबाबा उच्च अदालत परिसरबाटै फरार। अङ्गरक्षक हवलदार र गाडी फर्काएर जोगबनी नाकाबाट भारत पसे। ए डिभिजन लिग फुटबलमा जावलाखेलसँगको हारले रेलिगेसनको डरमा एपीएफ हिमालयन शेर्पालाई हराउँदै तेस्रो स्थानमा उक्लियो 3 स्टार, लिगमा 100 गोल पुरा।
र कोरोना भाइरसका कारण चीनमा 17 जनाको मृत्यु। वुहान नगरमा सबै उडान, रेल तथा बस सेवा बन्द। वुहानका नागरिकलाई जरुरी काम नभई सहर नछाड्न निर्देशन। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।